हेलो फ्यामिली, आज चाहिँ मैले मेरो फेस चाहिँ अलिकति डल भएको जस्तो, फेसमा ग्लो नआएको भएर चाहिँ मैले एउटा फेस प्याक रेडी गरेर लगाउँदैछु। यो चाहिँ कफी र एगको वाइट भागबाट पेस्ट बनाएर लगाउँदैछु। मलाई चाहिँ झिङ्गाले एकदम धेरै डिस्टर्ब गरिरहेको थियो। सो मैले भिडियोको भोइस ओभर चाहिँ पछि मात्रै गर्दैछु, किन भन्दाखेरि अब यो फेस प्याक लगाउँदाखेरि बोल्दा अलिक कस्तो कस्तो हुन्छ नि त। सो त्यो भएको भएर भिडियो चाहिँ पहिला क्याप्चर गरेर पछि भोइस ओभर गर्दैछु। मैले चाहिँ लगाउँदैछु ओभरअल सबै फेसमा। यो चाहिँ हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला, यसले चाहिँ एकदमै वर्क गर्छ। मैले आफूले लगाएर मात्र भनेको होइन कि मैले अरूलाई पनि ट्राई गर्न लगाएको थिएँ अनि उसकोबाट पनि राम्रै फिडब्याक आयो। पहिला चाहिँ हामीले फर्स्टमा चाहिँ ओभरअल सबै फेसमा वान वान टाइम यसरी प्याक लगाउने, अलिकति बग्ने गरी लगाए पनि हुन्छ। यसरी सबै पार्टमा, फेसको सबै पार्टमा लगाउने। त्यसपछि मैले मजाले लगाउँदैछु डबल डबल ट्रिपल गरेर। त्यसपछि यस्तो भयो मेरो फेस। त्यसपछि टिस्यु पेपरले चाहिँ अब यो पछि त उकाउनु पऱ्यो नि त, सो त्यो भएको भएर चाहिँ टिस्यु पेपरबाट यसलाई प्याक जस्तै बनाएर लगाउँदाखेरि चाहिँ उकाउन पनि इजी हुन्छ। अनि हामीले चाहिँ यस्तै गरेर सबै फेसमा चाहिँ यसरी टिस्यु पेपर टाँस्ने। अनि यो नाकमा सास फेर्न गाह्रो हुन्छ भनेर चाहिँ मैले पछि मात्र लगाउनु ट्राई गरेँ। मेरो मुख अलरेडी टालिसकेको छ, मलाई त्यो कस्तो कस्तो भइरहेको थियो। सो ओभरअल सबै फेसमा भयो भने आँखाको पार्टमा पनि लगाउने। अब नोजको पार्टमा लगाउँदाखेरि चाहिँ नोज होलमा चाहिँ आफूले होल बनाउँदा पनि भयो। एन्ड then overall फेसमा चाहिँ यस्तै गरेर टिस्यु पेपरले एकचोटि टालिदिने फर्स्ट कोट। हामीले यसरी नै टाँस्नको लागि लगाएको थियौँ अघि। मैले चाहिँ मुखमा सास फेर्न सजिलो होस् भनेर प्वाल पार्दैछु। अनि कता कता पुगेको छैन त्यता त्यता फेरि मैले टिस्यु पेपर च्यात्दै टाल्दै गरिरहेको छु। त्यसपछि त्यसको माथिबाट फेरि हामी त्यही फेस प्याक लगाउँछौँ। त्यो भयो भने चाहिँ टिस्यु पेपर चाहिँ टिस्यु पेपरमा वेट हुन्छ नि त, त्यसपछि पछि रिमुभ गर्न पनि इजी हुन्छ। यस्तै गरेर सबै फेसमा लगाउने, जता जता हामीले टिस्यु पेपर लगाएको छौँ त्यता त्यता नै सबै लगाउने। म चाहिँ सास फेर्न गाह्रो भएर नोजमा होल बनाउँदैछु। मुख त अलरेडी मेरो टालिसकेको छ। एक त हाँस पनि उठिरहेको थियो आफ्नो फेस देखेर। म फेरि छुट्टै छुट्टै आफ्नै चटक गरिरहेको हुन्छु। मैले यो चाहिँ इन्स्टाग्राममा देखेको थिएँ, ट्राई गरेको एकजनाले, सो उसैको कपी गरेको हो। अनि फर्स्ट ट्राईमा नै म चाहिँ एकदम इम्प्रेस भएँ। सो विकली एकचोटि यो प्याक लगाउँदाखेरि चाहिँ फेसमा ग्लो पनि आउँछ। त्यसपछि ओइली फेसको लागि पनि एकदम राम्रो हुने रहेछ। मेरो फेस चाहिँ एकदम ओइली छ, सो त्यो भएको भएर चाहिँ यो होम रेमेडी चाहिँ मेरो लागि इफेक्टिभ भयो। सो यस्तै गरेर सबै फेसतिर जता जता टिस्यु पेपर टाँसेको छौँ त्यता त्यता नै लगायौँ, पछि रिमुभ गर्न इजी होस् भन्नको लागि। मैले हजुरलाई भनि नै हालेँ, यो चाहिँ मलाई एकदम इफेक्टिभ लाग्यो। Not only me, मैले दुई तिनजनालाई नै एकचोटि ट्राई गर भनेर भनेको थिएँ। दुईजना तिनजनाले ट्राई गर्दाखेरि चाहिँ राम्रै भएको थियो। अब एकछिन हामी यसलाई सुक्न दिन्छौँ। त्यसपछि 45 मिनट्सको रेस्ट पछि चाहिँ सुकिसकेको छ। अब हातमा पनि टाँसिने कम भइसकेको छ, टाँसिँदै टाँसेको छैन। अब चाहिँ हामी यसलाई रिमुभ गर्छौँ। रिमुभ गर्न पनि सजिलो नै छ अब, किनभने टिस्यु पेपर त सुकिसकेपछि कक्रक्क हुन्छ नि त। अब अन्डाको पेस्टले गर्दाखेरि पनि कक्रक्क भएको हो। अन्डाको चाहिँ त्यही म पहेँलो भाग बाहेक बाँकी सेतो भाग चाहिँ सबै राखेर मस्त कफी राखेर चाहिँ घोलेर पेस्ट बनाउने। त्यसपछि अघि मैले ट्राई गरेको त देखि नै हाल्नुभयो। सो त्यस्तो गरेर अब कति, अब कोहीको 30 मिनट्समा पनि सुक्छ। मैले चाहिँ अलिकति मजाले नै ड्राई गरेँ। त्यसपछि ड्राई गरिसकेपछि उकाउन पनि सजिलो हुन्छ। हजुरले चेन्ज पनि देख्न सक्नुहुन्छ। अभियसली मैले पनि फिल गरेको छु आफूले लगाएपछि, प्लस मैले मेरो सिब्लिङहरूलाई पनि ट्राई गर्न भनेको थिएँ, उनीहरूले पनि लगाएपछि चाहिँ राम्रै फिडब्याक दिनुभएको छ। सो यसले गर्दाखेरि चाहिँ फेसमा ग्लो आउँछ, ओइली फेसको लागि चाहिँ एकदम बेस्ट हुने रहेछ। अब जसले जसले ओइली फेसहरूको इस्यु छ, ओइली फेस छ, उहाँहरूले चाहिँ ट्राई गरे पनि हुन्छ। निकाल्न पनि मजा आउँछ, लगाउँदा पनि मजा आउँछ। हेर्नुहोस् है त मेरो फेस कस्तो देखिएको छ भनेर।
म चाहिँ उकाउनु ट्राई गर्दैछु। त्यसपछि उकाएपछि मैले आँखाको भागमा चाहिँ टिस्यु पेपर राखेको थिएन, त्यो भएको भएर यस्तो खालको हुन्छ उकिसकेपछि। सो त्यसपछि अब हामी नर्मल्ली पानीले वास गर्छौँ। टाढा पानीले वास गरिसकेपछि चाहिँ मेरो फेस यस्तो देखेको छ। मलाई आफैलाई पनि फिल भएको छ कि मेरो फेस कस्तो साइनिङ भएको जस्तो। हजुरहरूले पनि हेर्नुहोस् त। म चाहिँ फेरि मेरो फेस देखेन भनेर यताउता यताउता घुमाउँदै थिएँ, त्यही पनि भएन। अब होस् भनेर यत्तिकै छोडिदिएँ। मेरो फेस चाहिँ अलरेडी साइनिङ भएको जस्तो फिल भयो मलाई होइन। एकचोटि हजुर पनि ट्राई गर्नुहोला है त। Bye, love you.